जय मसीह सम्पूर्णमा। क्रिस्चियन हुनुको धेरै विशेषताहरूमध्ये एउटा विशेषता चाहिँ मैले अनुभव गरेको, तपाईँ अनि मेरो जीवन देखेर मानिसहरू चकित पर्नु हो क्या, छक्क पर्नु हो, कसरी पुगिरहेछ भनेर सोच्न बाध्य बनाउनु हो क्या। मेरो आफ्नै कुरा गर्नुपर्दा म सेवाकाईमा पनि छु होइन, म एउटा सेवकको भूमिकामा छु, घरेलु सङ्गतिमा जान्छु, भेटघाट गर्छु, प्रार्थनामा समय बिताउँछु, समय समयमा होइन उत्साहका वचनहरू पनि दिइरहन्छु वा सेवकाईमा समय बिताइरहेको छु। अनि मेरो एउटा सानो पसल छ, दिनमा 300-400, 400-500, 200-300 हुन्छ क्या। अनि मान्छेहरू छक्क पर्छन्, यो चर्चको काममा पनि हिँडिरहेछ, त्यहाँ त्यस्तो धेरै स्यालेरी पनि छैन, पसल पनि त्यही 200-300 हुन्छ दिनमा व्यापार, कसरी भाडा तिरेर होला, कसरी दैनिक दिनचर्या पुऱ्याइरह होला, कसरी खर्च जुटाइरह होला, कसरी खुसी भइरह होला भनेर छक्क पर्छन् क्या। अनि त्यो छक्क पर्ने अवस्था तपाईँले मेरो जीवनमा आउनुको मुख्य कारण चाहिँ परमेश्वर हो। किनभने परमेश्वर हामीलाई सबै कुरामा धन्यवादी हुन सिकाउनु भएको छ, सबै परिस्थितिमा रमाउन उहाँले उत्साह हौसला दिनुभएको छ क्या। अनिखेर म सानो कुरामा रमाउँछु, दिनमा 200 रुपियाँ व्यापार भने आकर धेरै व्यापार भए जस्तो लाग्छ मलाई। अनि मण्डलीले मलाई थोरै स्यालेरी भनौँ अथवा उपहार गिफ्ट दिनुहुन्छ, त्यो गिफ्टले म पुऱ्याइदिरहेको हुन्छ क्या म। अनिखेर एकपल्ट त्यस्तो दरिद्र टाइपको जीवन पनि छैन मेरो, अचम्म तरिकाले एउटा आशिषको जीवन दिइरहनु भएको छ। अनि मान्छेहरू छक पर्छन् कसरी पुगिरहेछ, अनि म माथि देखाउँछु क्या मेरो परमेश्वर हुनुहुन्छ नि भनेर होइन। साँच्चै नै यसलाई विश्वास गर्नुको थुप्रै विशेषताहरूमध्ये तपाईँ अनि मेरो जीवन देखेर मान्छे प्रभावित हुनु हो, छक्क हुनु हो। जय मसीह।